दर्शन नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई सबैलाई स्वागत छ नि दर्शन नमस्ते। म हुँ तपाईहरुकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुलाई लिएर आइसकेका छौँ सिंहदरबार अगाडि। आजको दिनमा चाहिँ हामी सिंहदरबारदेखि लिएर तल बानेश्वरसम्म भन्दा पनि तिनकुनेसम्मको यात्रा गराउनेछौँ। जुन यो सडक खण्डमा अहिले निकै नै सुन्दर सुन्दर ब्लकहरू ओछ्याएर त्यहाँनिर चाहिँ फुटपाथहरू रङरोगन गरेर बाटोघाटो चिटिक्क बनाइएको छ। हामी आजको दिनमा चाहिँ यसको अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै सिंहदरबार अगाडिबाट तपाईँलाई देखाइरहेको छौँ। अगाडिपट्टि चाहिँ सिंहदरबार रहेको छ भने हामी तपाईँहरूलाई सिंहदरबार हुँदै माइती मण्डला हुँदै बबरमहल हुँदै नयाँ बानेश्वर हुँदै तिनकुनेसम्मको यात्रा गराउनेछौँ। सँगसँगै त्यहाँका फुटपाथ अनि सँगसँगै फुटपाथमा बनाइएका फल्चाहरू अनि त्यही बबरमहलमा अहिले निर्माणाधीन रहेको लिफ्टबाट आकाशे पुल रहेको छ। त्यो आकाशे पुलको पनि हामी अपडेटहरू दिनेछौँ। जुन अपाङ्ग मैत्री सँगसँगै लिफ्ट जडित आकाशे पुल बन्दैछ भने यो हेर्न सक्नुहुन्छ। यो चाहिँ सिंहदरबार क्षेत्र रहेको छ। हामी तपाईँलाई देखाउन सक्छौँ। हामी बिस्तारै बिस्तारै अगाडितिर बढ्दैछौँ भने यो जुन बाटो देखिरहेकोमा चाहिँ यो चाहिँ रामशाह पट रहेको छ। अनि यो हेर्न सक्नुहुन्छ फुटपाथ। फुटपाथ चाहिँ अत्याधिक मात्रामा राम्रो बनाइएको छ, अति नै राम्रो बनाइएको छ क्या। सँगसँगै यो फुटपाथ या पैदल यात्रीको लागि मात्रै नभएर यो चाहिँ साइकलहरूको लागि पनि बनाइएको फुटपाथ रहेको छ। अनि यो दृष्टिविहीन मैत्री पनि बनाइएको छ। यो चाहिँ सर्वोच्च अदालत रहेको छ। हामी त्यसको अगाडि हुँदै अगाडि बढ्दैछौँ, तपाईँलाई देखाउँदैछौँ यहाँका दृश्यहरू के छ कस्तो छ भनेर। अनि त्यसपछि यतापट्टिबाट जानुभयो भने गृह मन्त्रालयतिर जाने बाटो रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाको बनाइएको छ क्या। यो चाहिँ माइती मण्डला रहेको छ है, जहाँनिर प्रत्येक दिन आन्दोलन गर्ने गरिन्छ। अनि यो हेर्न सक्नुहुन्छ, हामी तपाईँलाई देखाउन सक्छौँ यो फुटपाथ। फुटपाथ अत्याधिक मात्रामा राम्रो बनाइएको छ, यो देख्न सक्नुहुन्छ। अनि यो 6 लेनको सडक अझै राम्रोसँग देखाउँ। फुटपाथ हेर्न सक्नुहुन्छ। यो चाहिँ साइकल लेन पनि रहेको छ। यो फुटपाथमाथि नै साइकलको लागि भनेर बनाइएको छ। अनि सँगसँगै यहाँनिर देख्न सक्नुहुन्छ अति नै बवाल रहेको छ क्या। यो चाहिँ माइती मण्डला रहेको छ भने अगाडिपट्टि चाहिँ बबरमहल रहेको छ। यो देख्न सक्नुहुन्छ फुटपाथ यस्तो मजाको बनाइएको छ। यो चाहिँ बस बिसौनी रहेको छ। अनि यो रहेको छ फल्चा, जहाँनिर मान्छेहरू आराम गरून् अथवा यहाँ हिँड्दाखेरि थकाइ लाग्यो भने यहाँनिर आराम गर्न मिलोस् भन्नको लागि चाहिँ यो फल्चा निर्माण गरिएको छ।
अनि फुटपाथ हेर्न सक्नुहुन्छ, साइकलको लेन जुन रहेको छ यो साइकल लेन रहेको छ भने उतापट्टि चाहिँ दृष्टिविहीन मैत्री फुटपाथ पनि निर्माण गरिएको छ। अनि यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। अब बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। यो अगाडिको चाहिँ सडक विभाग बिल्डिङ रहेको छ। जेनजी आन्दोलनमा चाहिँ पुरै जलाइएको थियो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ फुटपाथ चाहिँ अति नै बवाल बनाइएको छ है। अनि यो रहेको छ अकासे पुल, जुन यसमा चाहिँ लिफ्ट जडान गरिनेछ, यो हेर्न सकिन्छ। यसमा चाहिँ लिफ्ट जडान गर्ने भनेर भनिएको छ। यो चाहिँ बबर मल रहेको छ है। बबर मलको खण्डमा चाहिँ अहिले फुटपाथमा नयाँ ब्लकहरू ओछ्याइसकेपछि चाहिँ अति नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। सँगसँगै अझै यो क्षेत्रलाई सफा क्लिन बनाउने कामहरू जारी रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी यो धुलोहरू सबै निकाल्ने कामहरू भइराखेका छन्। अनि रात्रिको टाइममा चाहिँ झलमल्ल बत्ती बल्ने यो धोबी खोला पुल रहेको छ, जुन बिजुली पुल पनि हामी भन्ने गर्दछौँ। यहाँ बिचबाट हामी जानेछौँ, त्यसपछि फेरि हामी बानेश्वर चोक पुग्नुभन्दा अगाडि हामी यताको लेनमा छिर्नेछौँ। अहिले हालको लागि चाहिँ यो बाटोघाटो हेर्न सक्नुहुन्छ। यो चाहिँ बिचमा 4 लेनको सडक रहेको छ, यसको दायाँ बायाँ दुई दुई लेनको सडक बनाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ है फल्चाहरू पनि धेरै ठाउँमा बनाइएको छ क्या। त्यहाँनिर देख्न सकिन्छ। अझ हामी यतापट्टिको साइड लेन हुँदै तल बिजुली पुलबाट फेरि हामी यताको लेनमा हामी देखाउनेछौँ फुटपाथ तपाईँहरूलाई के छ, कस्तो छ, कतिको राम्रो रहेको छ भनेर। अनि यहाँबाट चाहिँ दायाँ बायाँ छिर्न मिल्ने खालको बाटो निर्माण गरिएको छ। जस्तै मलाई अब यता जान मन लाग्यो, यतापट्टि जान मिल्छ। यो फल्चा हेर्न सक्नुहुन्छ, फल्चा पनि निकै नै सुन्दर तरिकाले बनाइएको छ। यहाँ मात्रै होइन कि तल पनि फल्चा रहेको छ क्या। यस्तो खालको फल्चा चाहिँ धेरै ठाउँमा निर्माण गरिएको छ। यो चाहिँ काठमाडौँ महानगरद्वारा निर्माण गरिएको फल्चा रहेका छन्। सरसफाइको मामलामा हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाले कसरी सरसफाइ गर्छ भनेर। पुरै फुटपाथमा नयाँ ब्लकहरू ओछ्याएर यस्तो राम्रो बनाइएको छ कि। अनि यहाँनिर फल्चा यो हेर्न सकिन्छ। अनि साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। सँगसँगै भिडियो हाम्रो के कस्तो लाग्छ प्रतिक्रियाहरू दिनु होला। हामी तपाईँहरूलाई विभिन्न रोडहरूको अपडेटहरू दिने गर्दछौँ। भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई सिंहदरबारदेखि लिएर तिनकुनेसम्मको यात्रा गराइराखेका छौँ। अब यताको फुटपाथ हेर्न सक्नुहुन्छ, फुटपाथ सँगसँगै यो फल्चा अनि बाटोघाटो त्यत्तिकै सफा रहेको छ।
रात्रिको टाइममा पनि यो बाटो चाहिँ झिलमिल बल्छ है। पहिला पहिला झन् यो जुन यो डोरी जस्तै बेरिएको छ त्यो पनि पुरै बल्थ्यो भने अहिले चाहिँ कुनै कुनै पोलको डोरीहरू त्यो बत्तीहरू चाहिँ बल्दैन, प्रायः जसो सबै नै बल्छ। फुटपाथ देख्न सकिन्छ, यहाँको बाटोघाटो देख्न सकिन्छ। अति नै मनोरम दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। यो देख्न सकिन्छ, यस्तो रहेको छ। अहिले चाहिँ ठ्याक्कै हरियो बत्ती बलेको छ। अब हरियो बत्ती बले तापनि यताको लेनमा चाहिँ गाडीहरूले मान्छेहरू चलाउने भएको कारणले गर्दा चाहिँ जामै हुने गर्दछ। अनि यो अकासे पुल देख्न सक्नुहुन्छ। अनि यहाँनिर यो देख्न सक्नुहुन्छ, यसरी बनाइएको छ के फल्चा। यस्तो खालको फल्चा धेरै ठाउँमा निर्माण गरिएको छ। इभेन रिङ रोडमा पनि धेरै ठाउँमा निर्माण गरिएको छ काठमाडौँ महानगरपालिकाभित्र। अनि सँगसँगै अब यो रामशाहपटमा त अवश्य नै भइ नै हाल्यो। अनि माइती मण्डलादेखि लिएर यता तिनकुनेसम्म पनि धेरै ठाउँमा बनाइएको छ फल्चाहरू। अब हामी यहाँबाट घुम्नेछौँ। अलिकता फर्किन मिल्ने ठाउँमा चाहिँ फर्किनुपर्छ है। अहिले हामी नयाँ बानेश्वर चोकतिर आएर तपाईँलाई देखाइरहेका छौँ भने यो चाहिँ नयाँ बानेश्वर चोक रहेको छ। गाडीहरू चाहिँ जहाँ पाए त्यहीँबाट चाहिँ फर्किन नमिल्नु पर्ने हो। यसरी फर्किँदाखेरि चाहिँ दुर्घटनाहरू घट्न सक्छ। जुन यसरी अर्धकट्टी लेनहरू हुन्छ त्यस्तो लेनमा चाहिँ फर्किन मिल्छ है फेरि। अब हामी लेफ्टपट्टि लाग्नेछौँ। अनि यो देख्न सक्नुहुन्छ यस्तो रहेको छ। यो चाहिँ संसद भवन पुरानो, अहिले चाहिँ यहाँनिर पुनर्निर्माण गरिँदैछ। हरियो बत्ती बलिरहेको छ। हरियो बत्ती बलेको टाइममा चाहिँ स्वाट्ट क्रस गऱ्यो भने ठिकै हो, होइन भने फेरि चिट पाउन सकिन्छ। मैले अघि फल्चा भनेको थिएँ, फल्चाहरू चाहिँ जताततै राखिएको छ। अब यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ के। दुईतिरै हरियाली बनाइएको छ। अनि त्यो हरियालीहरू चाहिँ अहिले बोट बिरुवाहरू फुल फुल्ने सिजन हुँदैछ। धेरैजसो ठाउँमा चाहिँ यसरी फुलहरू फुलिराखेकै हुन्छन्। त्यसपछि हामी त्यहाँबाट यसरी फनक्क फर्किनेछौँ, त्यहाँबाट भित्र छिरेर यतापट्टि लाग्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। जे होस्, अहिले काठमाडौँ महानगरपालिकाभित्र चाहिँ धेरै नै सफा भइसकेको छ पहिलाको तुलनामा। पहिलाको तुलनामा चाहिँ अत्याधिक मात्रामा सफा भएको छ है काठमाडौँ महानगरपालिका। जस्तै अब सुविधाको मामलामा ठाउँ ठाउँमा फल्चाहरू निर्माण गरिएको छ अनि फुटपाथहरू पनि त्यत्तिकै राम्रो बनाइएको छ। त्यसले गर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिका अझै सुन्दर भइराखेको छ, अझै सुन्दर हुँदै गइराखेको छ। तपाईहरुलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो यसो कमेन्ट गर्नुहोला। यहाँनिर चाहिँ एउटा लिफ्टवाला आकाशे पुल निर्माण गर्ने कार्यहरू अगाडि बढाइएको छ। त्यहाँनिर चाहिँ पिलरहरू अलरेडी उठाइसकेको अवस्था रहेको छ भने अब बिम कहिले आउने हो भन्ने कुरा रहेको छ। यो चाहिँ बागमती पुल रहेको छ, बागमती नदी पुल रहेको छ। हामी यताबाट जानेछौँ, एक फन्को मार्नेछौँ तिनकुनेलाई। यो देख्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ फल्चा। यसरी फल्चाहरू चाहिँ ठाउँ ठाउँमा बनाइदिएको अवस्था रहेको छ। त्यसले गर्दाखेरि त्यहाँको सौन्दर्य पनि निकै नै सुन्दर देख्ने गरेको छ। त्यसमाथि पनि मल्लकालीन फल्चा रहेको छ। यो रहेको छ तिनकुने। हामी यो तिनकुनेलाई एक फन्को मार्नेछौँ। एक फन्को मारेर उता कोटेश्वरतिर लाग्नेछौँ। तिनकुनेमा पनि अहिले फुलहरू, रङ्गीचङ्गी फुलहरू फुल्दैछन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँका दृश्य निकै नै सुन्दर र निकै नै राम्रो देखिँदै गइराखेको छ। अब हामी यहाँबाट लाग्नेछौँ। अनि यो हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है गार्डनहरू, यस्तो मजाको निर्माण गरिएको छ। यो चाहिँ गार्डनहरू रहेको छ भने त्यहाँ अगाडिपट्टि चाहिँ एउटा घडी जस्तै बनाइएको छ अनि त्यहाँ झन्डा राखिएको छ पिलरमा। अब हामी यहाँबाट लाग्दैछौँ। हेर्न सक्नुहुन्छ जे होस् अहिले बाटोभरि नै फुलहरू फुल्न थालेका छन्। त्यसले गर्दाखेरि चाहिँ बाटोघाटो निकै नै सुन्दर बनाएको छ। अहिले हामी सरस्वती क्लब अगाडितिर पुगिसकेका छौँ। यो गार्डनहरू हेर्न सक्नुहुन्छ, यो गार्डनहरू यस्तो मजाले बनाइएको छ। यो गार्डनहरू यो देख्न सक्नुहुन्छ। यो चाहिँ सरस्वती क्लब रहेको छ। अनि यो बाटोघाटो अझै यहाँनिर चाहिँ अन्डरपास सँगसँगै फ्लाइओभर निर्माण गर्ने भनेर भनिएको छ यो कोटेश्वर खण्डमा। हुन त यसको अध्ययनहरू चाहिँ अझै भइराखेको छ, अध्ययन अझै पुगेको छैन भनेर भनिएको छ। सँगसँगै जापानको जाइकाले चाहिँ 30 अर्ब सहुलियत ऋण प्रदान गर्ने भनेर भनिसकेको छ। यो रहेको छ कोटेश्वर चोक। तपाईहरुलाई के कस्तो लागिराखेको छ हाम्रो भिडियो यसो कमेन्ट गर्नुहोला। सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। हामी तपाईहरुलाई विभिन्न ठाउँका बाटाघाटाका अपडेटहरू दिने गर्दछौँ। सँगसँगै बाटोमा के छ कस्तो छ के कतिको प्रगतिहरू भइराखेको छ त्यो पनि हामी देखाउने गर्दछौँ। भने आजको दिनमा चाहिँ सिंहदरबारदेखि लिएर तिनकुनेसम्मको यात्रा गर्नेछौँ भनेर हामीले तपाईँहरूलाई देखाइरहेको छौँ। भने तिनकुने हामी क्रस गरेर पनि यता कोटेश्वर चोकतिर आइसकेका छौँ। यो चाहिँ कोटेश्वर चोक रहेको छ भने कोटेश्वर चोकमा चाहिँ सबैभन्दा ठुलो फुटपाथ निर्माण गरिएको छ। यो देख्न सकिन्छ। यताबाट गयो उता ललितपुरतिर जान सकिन्छ, बालकुमारी।
यताबाट सिधा गयो भने हामी भक्तपुरतिर जानेछौँ। यो सडक खण्ड चाहिँ बिहान बेलुका चाहिँ निकै नै बिजी हुने गर्दछ। दिउँसोको टाइममा चाहिँ ठिक ठिकै होइन भने यहाँ चाहिँ प्रायः जसो बिजी हुने ठाउँ नै रहेको छ। यतापट्टि एयरपोर्ट भइगयो, तर बाटोघाटो चाहिँ जे होस् राम्रै रहेको छ है। 6 लेनको बाटो हो यो। 6 लेनको बाटो भए तापनि राम्रै रहेको छ। 6 लेन भन्दा पनि 8 लेनको, हामी 8 लेनको बाटोको रूपमा हेर्न सक्छौँ यहाँनिर। यो 3 लेनको बाटो भइगयो, 1 लेनको उता भइगयो, 2 लेनको उता भइगयो। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गर्नुहोला भन्दै आजलाई चाहिँ यति नै। के कस्तो लाग्यो हाम्रो भिडियो यसो कमेन्ट गर्नुहोला। हामी विभिन्न ठाउँको बाटोघाटोको अपडेटहरू दिने गर्दछौँ। सँगसँगै त्यहाँनिर के कस्ता फरक भइसकेको छ, के कतिको राम्रो भइसकेको छ भने त्यसको पनि अपडेटहरू दिने गर्दछौँ। सँगसँगै काहीँ कतै बाटोघाटो बिग्रेको छ भने त्यसको पनि अपडेटहरू दिने गर्दछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै जडीबुटी चोकमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ जडीबुटी खण्ड रहेको छ भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।